समितिको माग गर्नुहुन्छ हुन्न भने संसदीय समितिको?
समिति हुन्छ कि न्यायिक समिति?
संसदीय समिति अहिलेसम्म त्यसैले छलफल गरिराखेकै छ त यार। फेरि कति त्यसले रिपोर्ट पहिलेबाट बुझाएर
न्यायिक समिति बनाउनु पर्छ भन्ने कुरा आइरहेछ अहिले।
फेरि अर्को कसले तपाईँहरूले फेरि उठाउनु भयो।
अहिले जुन चर्चामा छ मिडियामा त्यसको चाहिँ मेरो 3 पुस्ताको जोड त त्यति हुँदो कि हुँदो रहेछ, त्यो पनि खोजिदिनुहोस्। म त सार्वजनिक मान्छे हो।
हजुरले लेखा समितिका सभापतिको अभिव्यक्ति सुन्नु भएको छ कि छैन?
यस्तो गलत खालको पूर्वाग्रही चस्मा लाउनु दुर्भाग्य।
ऋषि मुनि महादेव पार्वती जो हुन् सबै आउँछन्। ल
सहकारीको विषयमा त कङ्ग्रेसका पनि तपाईँका सिनियर लिडरहरू माननीयहरू तानिँदै गए, कङ्ग्रेसले के गर्छ अब यो परिस्थितिमा?
सभामुखको रुलिङलाई सबै मान्यज्यूहरूले पालना गर्नु कर्तव्य हुन्छ। सभामुखले निर्णय गरेको निर्णय मान्दैन भनेर यस प्रकारको आन्दोलन र संसद चल्न खोजे त्यसको प्रतिवाद गर्छु वा चल्न दिँदैन भनेर जुन प्रकारको अवस्था सिर्जना भयो, यो असाध्यै दुःखद हो। नेपालको संसदीय इतिहास यो नयाँ घटना हो। त्यो मात्रै होइन, विश्वका जुनसुकै देशहरू जहाँ यो संसदीय प्रणाली छ, सभामुखको निर्णय वा रुलिङ अस्वीकार गरेको मान्दैन भनेको यो विरलै हुन्छ। त्यसकारण त्यो घटना नेपालको संसदमा घट्नु असाध्यै लज्जाको कुरा भयो। र फेरि पनि हाम्रो आग्रह के हो भने माओवादी केन्द्रलाई संसद नियमावलीबाट चल्छ, संसद विधिबाट चल्छ, संसद स्थापित हिजोका नजिरहरू अभ्यासहरूबाट चल्छ। संसदको सर्वोच्च कमान्डर भनेको त्यसको अगुवा वा नेता भनेको सभामुख हो। संसदको सभामुखले संसदको नियमावली बमोजिम सदन चलाउनुहुन्छ, संसदको सुव्यवस्था कायम गर्नुहुन्छ। कहिलेकाहीँ मान्य सदस्यहरूलाई लागेको चित्त बुझे आफूले भनेअनुसारको रुलिङ नआउन पनि सक्छ, माग गरे बमोजिम नआउन पनि सक्छ। त्यसो भन्दैमा सभामुखलाई अटेर गर्न कसैले पनि पाउँदैन। त्यसरी अटेर गर्ने भनेको संसदीय मूल्य मान्यता विपरीत कुरा हो, असंसदीय क्रियाकलाप हो। त्यस्तो असंसदीय क्रियाकलाप गर्ने छुट कसैलाई पनि छैन।
यो तपाईँ सिंहदरबारमा बैठकमा पनि बस्नु भएको थियो, प्रत्येक पार्टीको सचेतकज्यूहरू चाहिँ त्यहाँ चाहिँ के छलफल भएको थियो?
हजुर, हो, यहाँ पनि यही हामीले आग्रह गरेका थियौँ माओवादीका विशेष गरी मान्य सदस्यहरू जो बैठकमा आउनुभएको थियो प्रमुख सचेतक, उहाँलाई भन्यौँ हामीले तपाईँहरूले राम्रो गरिरहनु भएको छैन, माओवादी स्वयंलाई पनि क्षति हुने गरी तपाईँले आन्दोलन गर्नुभयो। हामीले सोध्यौँ र अहिले पनि सोध्न चाहन्छौँ, माओवादी केन्द्रले संसदको आजको अवरोध कसका विरुद्धमा गरेको हो? कसका विरुद्धमा? सरकारका विरुद्धमा हो? कसका विरुद्धमा हो? सभामुखका विरुद्धमा। सभामुखका विरुद्धमा संसदमा आन्दोलन गर्न पाइन्छ? संसदको नियमहरूले सभामुखको विरुद्धमा पद अनुकूलको आचरण नगरेको प्रस्ताव दर्ता गरेको बाहेक अरू कुनै पनि विषयमा सभामुखका बारेमा डिबेट गर्न पाइँदैन, प्रश्न गर्न पाइँदैन, आलोचना गर्न पाइँदैन। तर माओवादीका सांसदहरूले त सभामुखकै सामुन्ने संसदको बैठकमा सभामुखले भनेको हामीले किन मान्ने, तपाईँले निर्णय गर्दैमा मान्नुपर्छ भन्ने जस्ता अभिव्यक्ति दिनु कुरा दुःखद कुरा हो। यसले के देखाउँछ भने संसदीय प्रणालीप्रति, संसदीय व्यवस्थाप्रति माओवादीको निष्ठामै ठुलो प्रश्न लाग्यो। र आज हामीले संसदमा शालीनताका साथ पटक पटक आग्रह गऱ्यौँ, बैठक अगाडि बढाउँ, महत्त्वपूर्ण विधेयकहरू पारित गरौँ। भोलि बेलुका सम्भवतः वा चाँडै नै हाउस बन्द गर्ने अवस्था हुँदैछ। भोलि सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रसङ्घमा जाँदै हुनुहुन्छ, त्यसको बारेमा सदनलाई जानकारी गराउन उहाँले समय माग्नु भएको छ। यी सबै परिस्थिति बतायौँ हामीले। त्यसकारण तर उहाँहरू आजको सदन चलेमा हामी हाउस अवरोध गर्छौँ, बन्द गर्छौँ भनेपछि सामान्य सभामुखज्यूले सूचना टाँस गरेर बन्द गर्नुभयो। त्यसपछि अहिले हामी हिँड्यौँ। तर यो जे भयो राम्रो भएन, यसले गलत नजिरको विकास गर्छ र सभामुखलाई अपहेलित गर्ने, सभामुखलाई कमजोर बनाउने, सभामुखले गरेको निर्णय मान्दैन भन्ने यस्तो गलत खालको पूर्वाग्रही चस्मा लाउनु दुर्भाग्यपूर्ण हो।
दुर्भाग्य।
त्यो बेठिक हो।
म अलिकति सहकारीको विषय जोड्न चाहेँ, अलिकति सहकारीको विषयमा चाहिँ जसरी तपाईँकै नेता लेखा समितिका सभापति जोडिनु भएको छ सहकारीमा, यसमा चाहिँ तपाईँहरूको धारणा के छ?
म यो विषय के छ, म सुन्न, यसमा कुनै उहाँको विषय के छ, सम्बन्धित कानुनले, सम्बन्धित नियमहरूले के भएको छ, बाहिर न्युजमा आए अनुसारको हामीले चाहिँ यसो भएको छ हामी भन्न सक्दैनौँ। उहाँको कुरा सुन्दाखेरि उहाँले कुनै पनि विषयमा अपचलन गर्नुभएको छैन, ठगीमा जोडिनु भएको छैन, उहाँको कुरा सुन्यौँ नि। तर बाहिर त्यसकारण प्रश्न सिर्जना गरेर मान्छेलाई ड्यामेज गर्ने गरी जसरी एकपछि अर्को श्रृङ्खला विकास हुन थाल्यो र सामाजिक सञ्जाल र केही मिडियाहरूलाई दुरुपयोग गरेर फलानु व्यक्ति यस हिसाबले चाहिँ नै दुरुपयोग कन्टेन्टहरू यसरी यस हिसाबले भएको नभएको कानुनले दोषी हो भने उजुरी गर्न पर्यो, सम्बन्धित निकायबाट दोषी हो भनिदिन पर्यो नि।
मिडिया दुरुपयोग चाहिँ कसले गरेको छ?
मैले हेर्दै जाँदा आज एउटा मिडियामा यतिसम्म देखेँ, एउटा कुनै अमुक सहकारीले एउटा अमुक कुनै सांसदले ऋण लिनुभयो, एउटा सहकारीबाट ऋण 1,50,000को लिएको देखियो। 1,50,000 लिएको ऋण हो, समयमै ऋण तिर्नु भयो, त्यस कारण तपाईँ ठगी गरे भन्न मिल्दैन नि। भनेपछि त्यस हिसाबले बदनामित गर्ने तरिका पनि अवलम्बन गर्न त पाइएन नि भनेको म यति भन्न चाहन्छु, तथ्य र प्रमाणहरूले कानुनले कोही मान्छे अपचलनमा छ, ठगीमा छ, बदमासी गरेको छ भने कानुन बमोजिम कारवाही गर्नुपर्छ। यो भनिरहनु पर्दैन नि। कोही सांसदले माग गरेर कारवाही हुने, माग नगरेर कारवाही हुने होइन, नहुने होइन नि। र यो जिम्मेवारी सांसदको मात्रै हो र सांसदले यस्ता विषय प्रश्न उठाउने मात्रै सांसद र संसद हो भन्ने गरी तपाईँहरूले पनि किन परिस्थिति विकास गर्दै हुनुहुन्छ?
होइन, कानुन बनाउने थलोमा तपाईँहरू हुनुहुन्छ, कार्यान्वयन गराउने सबै कुरा आवाज उठाउनेदेखि सबै ठाउँ तपाईँहरू हुनुहुन्छ नि त।
सरकारले हो त नि, ठिक छ।
अहिले सरकारमा पनि तपाईँहरू नै हुनुहुन्छ नि त। यस्ता किसिमका न्युज लेख्ने सबैलाई कारवाही चाहिँ किन गर्न सक्नुहुन्न तपाईँहरूले?
नै यस्तो होइन, तथ्यको आधारबाट सबैले जिम्मेवार बोधका साथ काम गर्नु पर्यो। प्रश्न उठाउने पनि भोलि तथ्यले प्रमाणित हुनु पर्यो, सत्य हुनु पर्यो। कानुन विपरीत छ, गलत काम गरेको छ भने जोसुकै होस्, मैले फेरि पनि भन्न चाहन्छु, पटक पटक हामीले भनेका छौँ, कसैको अनुहार हेरेर। हिजो पनि सामान्य प्रधानज्यूले यो सहकारीसँग सम्बन्धित एउटा विषयमा छलफलमा सहभागी हुँदा भन्नुभयो, हामीले कानुन हेरेर काम गर्ने हो, सरकारले कानुन बमोजिम काम गर्ने हो, अनुहार हेरेर होइन। त्यस कारणले गर्दा बाहिर पनि अहिले के छ भने कसैका बारेमा विषय उठायो भने त्यसको काउन्टरमा के विषय उठाउने भन्ने खेती चल्न थाल्यो नि।
चाहिँ केही छैन। म सार्वजनिक मान्छे भएको हुनाले प्रश्न उठिसकेपछि चाहिँ राज्यका सबै अङ्गले छनौट गरेर हैन छानबिन गर्न आह्वान गर्छु तपाईँहरूसँग।
हजुरले लेखा समितिका सभापतिको अभिव्यक्ति सुन्नु भएको छ कि छैन? सुन्नुभयो पनि होला सम्भवतः। लेखा समितिका सभापतिले के भनेका छन् भन्दाखेरि म माथि सहकारीको अपलोचनको रकम माओवादीकै कार्यकर्ताहरू लगाएको हो, यो ममाथि लगाएको एउटा गलत आरोप हो भन्ने किसिमको भाष्य उहाँले अभिव्यक्ति दिनुभएको छ।
अब यहाँलाई थाहा छ नि, मान्य धनराज गुरुङको 14 करोड 86 लाख, मान्य ऋषिकेश पोखरेलको 14 करोड 51 लाख अपचलनसँग सम्बन्धित मुद्दाहरू उठेका छन्।
यसलाई कसरी लिनुभएको छ हजुरले?
पर्याप्त प्रारम्भिक अनुसन्धान प्रक्रियामा छ, प्रमाणहरू पनि जुटिरहेका छन्। त्यसमा कमजोरी गर्नुभएको रहेछ उहाँहरूले भने दण्डित हुनुहुन्छ, कमजोरी गर्नुभएको छैन भने सफाइ पाउनुहुन्छ। हामी निष्कर्षमा पुगेका छैनौँ, तर प्रारम्भिक अनुसन्धानले के देखाउँछ, उहाँहरूको सहकारी ठगी प्रकरणमा कहीँ न कहीँ समानता छ भन्ने कुरा चाहिँ देखाउँछ। धन्यवाद।
भने अब त्यही खण्डन भइहाल्छ।
उहाँलाई नै
नमस्कार चाहियो
उहाँलाई
तपाईँ लेखा समितिको सभापति जस्तो मान्छे सहकारी मुद्दामा प्रकरणमा तपाईँको नाम पनि मुसिएर के भन्न चाहनुहुन्छ?
एकैछिन सर।
तपाईँको स्पष्टीकरण के छ?
होइन, छानबिन गरे भइगयो नि। छानबिन गर्ने, म सार्वजनिक मान्छे हो, मेरा विषयमा छानबिन गर्ने, तथ्य प्रमाण ल्याउने, मैले कमजोर गरेको रहेछु भने बाँधेर लाने।
त्यसमा प्रष्ट हुनुहुन्छ।
ल मैले खुल्लै भने होइन,
तपाईँको श्रीमतीको नाममा रहेको सहकारी अहिले बन्द भयो, उहाँको हो, त्यो हुँदाखेरि नाता सम्बन्ध हुँदा तपाईँ पनि जिम्मेवार हो भन्ने कुरोहरू आइरहेको छ। यसमा तपाईँको स्पष्ट,
होइन अब अरू अरू मैले भने नि त, मेरो छानबिन गर्ने, मेरो श्रीमतीको छानबिन गर्ने। म मिडियाको साथीहरूसँग एउटा मेरो आग्रह चाहिँ छ, एउटा आग्रह चाहिँ के छ भने कुनै राजनीतिक दलको मुखपत्रले सुरुवात गरेको विषयवस्तु छानबिन गरेर न्यायोचित चाहिँ के हो त्यो चाहिँ तपाईँहरू पनि पढी पाउन, हैन? अरू कसैको विषयवस्तुमा लाग्नुभन्दा, कुनै राजनीतिक दलको मुखपत्रको विश्वासमा कुद्नुभन्दा चाहिँ सत्य चाहिँ के हो तपाईँहरूले पनि छानबिन गरिदिनुहोस्।
हामीले त स्पष्टीकरणको अवसर भन्ने बुझ्दा हुन्छ, किनभने तपाईँको कुरो लिइरहेका छौँ हामीले अरूको
तपाईँलाई त यो प्लेटफर्म दिइरहेको छौँ नि हामीले, आफ्नो कुरा राख्नुहोस् न, तपाईँको विचार गइरहेको छ त।
होइन, ठिक छ, ठिक छ, ठीक छ, ठिक छ।
विषय नै लिएनौँ, तपाईँको कुरो लिइरहेका छौँ।
त्यसो हुँदाखेरि मैले अरू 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 कुरा केही भन्दिनँ, मैले अरू कुरा केही भन्दिनँ। म सार्वजनिक मान्छे हो, मेरो परिवारको सहित नाम जोडेर आछ। अध्ययन गर्ने, विश्लेषण गर्ने, ठिक गरेको छु छैन हेर्ने, मैले कमजोर गरेको रहेछु भने मलाई, म आफै भ्रष्टाचारको विरुद्ध लडाइँ लडेको मान्छे, लड्दै गरेको मान्छे हो भने मेरा नाममा त्यस्तो कुनै आएछ भने मुलुकले बाँधेर लाने
अब मानजी एउटा प्रश्न छ नि, जस्तो भनौँ मोरङ जिल्लाकै होइन कर्सियातिर कता भनिएको छ, जुन उमाशङ्कर भनिएको छ, त्यो समस्याग्रस्त भएको रहेछ, 78 सालदेखि चाहिँ कारोबार पनि भएको छैन भन्ने गुनासो त स्वयं पीडितहरूबाट पनि आइरहेछ, उजुरीमा पनि त्यही छ मोरङमा।
कसरी आयो त यो चर्चा?
यो समस्याग्रस्त त्यो सहकारी छ भन्ने कुराको जानकारी चाहिँ थियो कि थिएन यहाँलाई?
होइन होला। अब मलाई थाहा छैन, किनभने म त्यो संस्थाको सदस्य पनि होइन, त्यो संस्थासँग मेरो सरोकार पनि छैन, लिन पनि छैन, दिन पनि छैन हैन मेरो बुझाइमा अहिलेसम्म। रहेछ भने खोजेर ल्याइपाउँ न हजुर, म त त्यही निवेदन हाल्दैछु त तपाईँहरूलाई, रहेछ भने खोजेर ल्याउँ हैन। अब त्यसो हुँदाखेरि यस्तो चाहिँ प्रायोजित विषयवस्तुभित्र मेरो केही पनि भन्न छैन।
तपाईँ नहुँदा नि श्रीमती हुँदाखेरि चाहिँ तपाईँले नि
मान्यज्यू, जस्तो कि
होइन, कुनै संस्थामा सदस्य बस्न नपाउने कानुन छ र यो देशमा?
जिम्मा लिनु पर्यो भन्ने कुरो छ नि।
कुनै संस्थाको सदस्य हुन नपाउने नै कानुन छ? कानुन छ। कुनै नेता के अरे हामी कारोबारै गर्न नपाउने हो भने अहिले चलेको छ नि तपाईँ कति अरे, कति करोड अरे, कति करोड अरे? मेरो 3 पुस्ताको जोड्दा त्यति करोड पुग्छ कि पुग्दैन?
छन् 14 छन् के छन्,
पहिला जोडेर ल्याउनु न। मेरो 3 पुस्ताको जोड्दा त्यही त, त्यति मेरो 3 पुस्ताको जोड्दा त्यति पुग्छ कि पुग्दैन जोडेर ल्याउनु न पहिला।
14-15 करोडको चर्चा छ, तपाईँले कतिको सुन्नुभएको छ?
होइन, यो पछिल्लो समय नि एकपछि अर्को गरेर पहिला चाहिँ सहकारी एकदमै एक पक्ष मात्र
त्यो नाम आएको आइसक्यो सहकारीमा जोडिएर, महामियाको
त्यसमा त
थियो, अहिले त हरेक व्यक्ति
नाम आइरहेछ,
तपाईँले देख्नुभयो नि, म भ्रष्टाचारको विरुद्ध लडेँ हो, चाहिँ मैले नै कुरा उठाएँ। मेरा गाउँमा बिजुली चाहिँ लाइट बालेर हेर्नुपर्छ, लाइट बालेर मेरा गाउँमा बिजुली हेर्नुपर्छ, ल
लाइट बालेर बिजुली हेर्नु।
बिजुली हेर्नुपर्छ होइन, लाइटले यसरी बालेर
टर्च लाइट।
टर्च लाइट बालेर बिजुली हेर्ने के?
होइन बिजुली हेर्नुपर्छ। लौ न दुई चारवटा ट्रान्समिटर देऊ भनेको 2 वर्ष भयो, तर हजारौँ ट्रान्समिटरहरू खोलामा कुहिएर बसेका रहेछन् नि त। अनुसन्धान गरौँ यो ट्रान्समिटर किन कुहियो भन्नु मेरो अपराध हो?
त्यही त, त्यत्रो चर्को चर्को कुरा गर्ने सभापति
अनि
लामो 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 होइन होइन होइन, बुझेँ त, ठिक छ, त्यो त मैले अघि भनिसकेँ त, अध्ययन गर्नुहोस् भनेर।
आफै ठगीमा आउनुहुँदो रहेछ भन्ने कुरो आयो के?
अहिले जुन चर्चामा छ मिडियामा त्यसको चाहिँ मेरो 3 पुस्ताको जोड्दा त्यति हुँदो कि हुँदो रहेछ त्यो पनि खोजिदिनुहोस्। म त सार्वजनिक मान्छे हो, चाहिँ केही छैन। म सार्वजनिक मान्छे भएको हुनाले प्रश्न उठिसकेपछि चाहिँ राज्यका सबै अङ्गले छनौट गरेर होइन छानबिन गर्न आह्वान गर्छु तपाईँहरूसँग।
तर पनि लेखा समिति भनेको नि माने यो सुशासनको चाहिँ एउटा पर्यायवाची नै हो। त्यसमा तपाईँ अब सभापति, तपाईँ आफै छानबिन गर्नुहोस् भन्नुहुन्छ भनेपछि सस्पेक्टेड रोल भयो नि त तपाईँको।
कसरी भयो त?
छानबिन भनेको त अब त्यसै त छानबिन हुँदैन त,
होइन गरे हो नि त, गर्नु
कसले कसले गर्ने?
कसले गर्ने?
राज्यका अङ्गले गर्नु पर्यो नि, राज्यका अङ्गले गर्नु पर्यो। जसले लेख्दै हुनुहुन्छ उहाँहरूले गर्नु पर्यो। सबैलाई आह्वान गरेँ नि त मैले त, मैले एक्लै भनेर
तथ्य ल्याऊ, प्रमाण ल्याऊ।
तथ्य ल्याऊ, प्रमाण ल्याऊ, मलाई बाँधेर लैजाऊ।
अब कतिले त यो संसदीय छानबिन समितिले हुँदैन, न्यायिक समितिमा जानुपर्छ भनेर भनिरहेको छन् कि
होइन हुन्छ, अन्त हुन्छ, त्यो पनि बनाए हुन्छ, त्यो पनि बनाए हुन्छ।
न्यायिक बनाए भयो, संसदीय बनाए भयो, पुलिसले हेरे भयो,
संसदीय मलाई सुन्नु पहिला, होइन नेपालका सबै अङ्गहरू होइन, अनुसन्धानका अङ्गहरू, त्यहाँबाट चाहिँ संसदीय समिति, न्यायिक समिति, के के समिति बनाउने हो त्यो समिति बनाएर हेरेको हो।
सिआइबीले हेरे पनि भयो होइन त।
तर त्यो मेरो 3 पुस्ताको त्यति अङ्क चाहिँ पुग्दै पुग्दो रहेछ, त्यो पनि खोजिराख्नु
15 करोड पुग्नु पर्यो।
इन्ट्रेस्ट बाँचिने कुरो फेरि उठ्छ कि यहाँ?
पर्यो। मेरो केही उठ्दैन, मेरो केही पनि उठ्दैन, छानबिन गरी पाऊँ भन्ने।
जीवन सङ्गिनीसँग कुनै संवाद पछिल्लो समयमा
किन नहुनु दिने बेसी भने आफ्नै श्रीमतीसँग छलफल नहुने हुन्छ।
आफ्नै
होइन, अहिले त फेरि पछिल्लो समय त डिभोर्सको चर्चा पनि छ क्या, नक्कली
यही विषयमा हुन्छ
त्यो यस्तो कुरा
डिभोर्स
नै,
अरूको कुरा मसँग नजोड्नुहोस्,
है, उहाँको त्यो कुरा
उहाँको त्यो होइन, त्यो उहाँको होइन, अरूको 13वटा हो।
अरूको कुरा मसँग नजोड्नुहोस्। श्रीमतीसँग मेरो दैनिकै हुन्छ नि
कुराकानी भइरहेछ, यही विषयमा पनि छलफल भइरहेछ।
यस्तो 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 कुरामा होइन, यो विषयमा पनि हुन्छ नि, हुन्छ हजुर।
यही विषयमा अरे
भन्दै हुनुहुन्छ उहाँले, भन्दै हुनुहुन्छ मान्यज्यू।
के के छलफल
यो होइन।
हस् हस्, thank you thank you, ल
अरू छोड्नु सर,
तपाईँ आफैले चाहिँ छानबिनका लागि यद्यपि भन्नुभयो आफैले, किनभने म निर्दोष छु, यसमा काहीँ हात छैन, संलग्नता छैन भन्नुभयो, भइसक्यो होइन।
भइसक्यो।
हस् हस् हस्, thank you thank you thank you.
हस्, धन्यवाद।
होइन, हजुर आफू पनि जानु भएको थियो, मान्य धनराज गुरुङले जहाँबाट पैसा लिनु भएको थियो त्यहाँ जानुभएको थियो, त्यो भेट्दाखेरि त्यहाँको सन्दर्भ के थियो त्यो पनि जानकारी गराइदिनु न।
होइन, उहाँ मैले यति जोडेँ कि सहकारी ठगी प्रकरणमा मान्य, मैले अघि नै भने मान्य धनराज गुरुङको पनि कहीँ न कहीँ आर्थिक समानता देखिन्छ, प्रत्यक्ष समानता देखिन्छ।
छानबिन समितिमा त
उहाँको सम्बन्ध विच्छेद चाहिँ अलि सहकारी सम्बन्ध विच्छेद अथवा कृत्रिम सम्बन्ध विच्छेद जस्तो देखिन्छ, तर यो निष्कर्ष होइन। धन्यवाद।
अब यो सहकारीको विषयमा त कङ्ग्रेसका पनि तपाईँहरूका सिनियर लिडरहरू माननीयहरू तानिँदै गए, कङ्ग्रेसले के गर्छ अब यो परिस्थितिमा?
तपाईँहरूलाई पहिले पनि मैले अभिव्यक्ति दिएँ जस्तो लागिरहेछ। हामीले सहकारी ठगीको बारेमा कङ्ग्रेस, एमाले, माओवादी भन्यौँ न, जोसुकै होस् गलत गर्ने मान्छे छानबिन गर र जो दोषी छ त्यसलाई दोषीको दायरालाई कारबाहीको दायरा ल्याऊ भनेका छौँ। त्यहाँ कङ्ग्रेस, एमाले, माओवादी, रासोपा भनेका छौँ र हामीले तपाईँले पो त बनाइरहनु भएको छ मुद्दा, हामीले कसैलाई छोड्ने कसैलाई राख्ने भनेकै छौँ।
तर त्यो सशक्तता खै, त्यो जोस खै कङ्ग्रेसीहरूमा, अझ रामहरि खतिवडामा भन्ने छन् रवि लामिछानेको बेलाको जस्तो।
दोषी जोसुकै। अब तपाईँलाई अब त्यो तपाईँलाई रवि लामिछाने होइन, जुनसुकै छान्ने छान्ने नछान्ने सबैको, उपसभापतिको पनि सुन्नुहोस्, कुनै औँलामा घाउ लाग्यो भने घाउ लागेको औँलालाई अपरेसन गर्नुपर्छ, सबै हातै काटेर फाल्ने चलन हुँदैन।
उपसभापति पर्नुभयो अहिले त, औँला झर्छ
होइन, मैले अब उहाँको पनि उहाँले संसदमा एउटा स्टेटमेन्ट दिइसक्नु भएको छ। अब डिभोर्सको कुरा पनि निकाल्नुभयो, डिभोर्स नक्कली त हुँदैन, डिभोर्स चाहिँ है अब अदालतमा गएर गरेको नक्कली हुँदैन। अब त्यसपछि भोलिपल्ट पनि बस्न सक्ने कुरा छ भने त्यो पनि हुनसक्ला।
होइन, डिभोर्स गरे झैँ गरौँ भन्न त मिल्दैन।
म होइन गरे चाहिँ गरौँ भन्ने त तपाईँको होला, तर अदालतमा त पुग्नु पर्दो हो नि त। अदालतले तपाईँलाई चाहिँ गरे चाहिँ गरौँ भन्दा मान्छ बा, त्यस्तो छ भने उहाँहरूले जवाफ दिनु होला, त्यता प्रवेश गरिनँ म।
त्यही त, डिभोर्स गरौँ बाँकी छँदैछ हाम्रो भन्ने हुन्न।
तर हाम्रो धारणा के हो भने सबैको यो र त्यो भन्ने छैन, कोही पनि गलत मान्छेहरू जोगिनु हुँदैन, जोसुकै होस्। मैले यो र त्यो मेरो पार्टीको मै भए पनि तपाईँहरूले मैले भनिसकेको छु, त्यतातिर जाइदिनु होला। अरू
अनि एमालेकै माननीय
छानबिन समितिको माग गर्नुहुन्छ हुन्न?
होइन, जो
ऋषिकेश पोखरेलको पनि आयो
हो, ऋषिकेश
ऋषि सुन्नु न,
माननीयज्यू, अलि जोस देखिएन क्या तपाईँहरूमा छानबिन गर्नुपर्छ भनेर।
समिति सभापति
तपाईँलाई भने ऋषि मुनि महादेव पार्वती जो हुन् सबै आउँछन्। ल
होइन, समितिको माग गर्नुहुन्छ हुन्न भने संसदीय
समिति हुन्छ कि
अनि
समितिको
न्यायिक समिति?
संसदीय समिति अहिलेसम्म त्यसैले छलफल गरिराखेकै छ त यार, फेरि कतिवटा त्यसले रिपोर्ट पहिलेबाट बुझाएर
अब न्यायिक समिति बनाउनु पर्छ भन्ने कुरा आइरहेछ अहिले।
फेरि अर्को कसले तपाईँहरूले फेरि उठाउनु भयो।
त्यो नेसेसरी थिएन,
तर भयो,
यस्तै हुन्छ।
कारण कसको, गल्ती कसको?
अब यो चाहिँ शब्द बोल्नै नहुने भन्ने त छैन, थिएन, नबोले पनि हुन्थ्यो, आवश्यक पनि थिएन, कहिले बोल्ने भन्ने पनि हुन्थ्यो होला। यसमा के यो चाहिँ के भने त्यो किन बोलिस् भन्दै गर्ने र बोल्छु के गर्छस् भन्ने जस्तो भयो।
जनताको यति धेरै आज बसेन, तपाईँहरूको भत्ता त पाकिहाल्छ, तर जनताको पैसा त खेर गयो। के भन्नुहुन्छ यसमा? तपाईँहरूलाई आत्मग्लानि अथवा केही छ?
मेरो चाहिँ प्रतिनिधिमूलक कुरा हो, मेरो भत्ता त म वितरण गर्छु लोक कल्याणमा होइन, तर तपाईँले भने ठिक हो, जनताले क्वेसन गर्छन्, आन्सर पाउँदैनन्, समस्या छ।
समस्या छ। तपाईँका उपसभापति सहकारी काण्डमा जोडिनु भएको छ, डिभोर्स पनि गरेको कुरा छ, एका त्यो भइरहेछ, अर्कोतिर नेकपा एमालेका लेखा समितिका सभापति जोडिनु भएको छ, कसरी हेरिराख्नु भएको छ यसलाई?
मैले त्यो फलोअप चाहिँ लेखा समितिको सभापतिको चाहिँ गरिनँ, त्यो पनि आयो भनेर भनेको छ। त्यसमा चाहिँ तपाईँले अलिकति प्रश्न मलाई पनि भनिदिनुहोस्। हाम्रो उपसभापतिको विषयमा चाहिँ अलिकति धेरै नै आइरहेछ, अब उहाँको क्लियरिफिकेसन पनि देखिया छ होइन, त्रुटिहरू देखिन पनि सक्छन्, तर अब त्यसलाई गहिरिएर हेरेको छैन। त्रुटि गर्नुभएको छ भने त उहाँमाथि पनि अनुसन्धान भइहाल्छ, उहाँले मागेको कुरा हो।
जसरी रवि लामिछानेलाई खेद्नु भएको थियो नि तपाईँहरूले, तपाईँका उपसभापतिको नाम आएपछि तपाईँहरूले चाहिँ समिति बनाएर, न्यायिक समिति बनाएर चाहिँ अब छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ भनेर तपाईँहरूको आवाज चाहिँ बोलेको ठुलो स्वरमा कतै पनि सुनिएन क्या।
अब आवाज बोल्ने बेला आउँदैछ, किनभने रविजीको पनि धेरै पहिलादेखि सुनेको, हामी झन्डै एक वर्ष पछि बोल्यौँ। कुनै पनि चिज चाहिँ त्यसको त्यो मेच्योरिटी हुन पनि टाइम लाग्छ।
रवि लामिछानेका प्रमाणहरू कतै पनि देख्न सकिएनन्, केही केही प्रमाणहरू आए, तर तपाईँका पार्टी उपसभापतिको प्रमाणहरू छ्याप छ्याप चाहिँ देखेका छन्। तपाईँले पनि देख्नुभयो कि भएन? के छ यसमा?
मैले हेरेँ, रविजीको प्रमाण छैन भनेर चाहिँ तपाईँले भन्नुभयो, त्यसमा
तर त्यसरी आएका थिएनन् नि त।
त्यसरी आएको थिएन होइन, उहाँको प्रमाण आइसकेको छ। त्यस कारणले गर्दा रविजीको नि प्रमाण छ, हाम्रो उपसभापतिको पनि देखिन सुरु गरेको छ। रविजीको चाहिँ थिएन भने उन्मुक्ति भइहाल्छ नि, ब्याङ्क ट्रान्सफर भएको पनि आइरहेछ। त्यस कारणले गर्दा अब यो छानबिन समितिले चाहिँ सबैको छानबिन गर्ला नि।
कारण यसलाई चाहिँ मलाई लाग्छ एमिकल्ली टुङ्ग्याउनुपर्छ र संसदको प्रक्रिया अगाडि बढ्नुपर्छ।
अलिकति यो सहकारीको समिति बन्नु तपाईँहरूले ठिकै माग गर्नुभयो होला, किनभने धेरै मान्छेहरूलाई ऐना देखाउने काम भएको छ र त्यसमै तपाईँकै उपसभापति धनराज गुरुङको नाम पनि आयो। त्यसपछि यद्यपि यो समितिले समेटेन तर लेखा समितिका सभापतिको पनि आयो। भनेको यो किसिमको समिति त लामो समयका लागि, दीर्घकालका लागि बनाउनु पर्ने रहेछ होइन?
अझ धेरै कुराहरू आउँथ्यो होला नि।
होइन, अब त्यो होइन, विशेष त्यो परिस्थितिमा त्यस बेलामा यो समिति बन्यो।
यो त हतार हतार प्रतिवेदन बुझाउनु।
त्यस विषयमा मैले धेरै भनिरहन आवश्यक पर्दैन। यो पछिल्लो जुन कुराहरू आएको छ त्यस बेलामा त स्वयं धनराजजीले यो छानबिनको लागि चाहिँ म तयार छु, कस्तो खाले छानबिन गर्नु पर्यो गरे हुन्छ भनेको अवस्था छ। त्यस बेला रविजीको त कुरा के थियो भने उहाँ स्वयं गृहमन्त्री हुनुहुन्थ्यो र त्यो छानबिन प्रक्रियालाई अगाडि बढाउने नबढाउने कुरामा उहाँको हात हुन्थ्यो र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थ बाजिने कुराहरू आयो। त्यो अवस्थामा संसदीय छानबिन समितिको हामीले चाहिँ माग गरे हो। अब अहिले जुन विषयहरू उठेका छन्, जसको विषयमा चाहिँ प्रश्नहरू उठेका छ, उहाँहरू स्वयंले म निर्दोष छु तर चाहिँ अझ शङ्का छ भनेदेखि यसमा चाहिँ छानबिन गरेर निष्कर्ष निकाले हुन्छ, त्यसको लागि म तयार छँदैछु भनेको अवस्थामा मलाई लाग्छ त्यही रूपमा यसलाई चाहिँ बुझ्नुपर्छ।
डाक्टर साहब, तपाईँ कङ्ग्रेसको प्रवक्ता पनि हो, तपाईँलाई के लाग्छ छानबिन समिति गठन हुनुपर्छ पर्दैन? किनभने तपाईँहरूमाथि फेरि सँगै तपाईँले नै लिनुभएको नाम त्यसरी पनि आरोप आउने गर्छ कि रवि लामिछाने भनेपछि कङ्ग्रेस नेताहरू तीन हात उफ्रिएर त्यो गरे, तर आफ्नो नेता हुँदाखेरि चुपचाप तै चुप मै चुप छ।
होइन होइन, त्यो होइन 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 होइन, त्यस बेलामा कुरा के थियो भने उहाँ आफै जुन छानबिन निकायको प्रमुख हुनुहुन्थ्यो, गृहमन्त्री, प्रधानमन्त्री तथा गृहमन्त्री हुनुहुन्थ्यो।
गृहमन्त्री भनिसक्यो
त्यसले गर्दाखेरि त्यहाँ स्वार्थको बजाइ हुनाले सम्बन्धित त्यही अन्तर्गतका निकायहरूले निष्पक्ष छानबिन गर्दैनन्, त्यसमा चाहिँ अवरोध आउँछ, मुख हेर्छन् भन्ने कुरा आएको हुनाले संसदीय छानबिन समितिको माग भयो नि, र त्यो किसिमको चाहिँ फेरि सहमतिबाटै त्यो चाहिँ बन्यो। भनिसकेपछि यो अरू जुन विषयहरू उठेका छन् त्यसमा कुनै चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको केही कुरो छैन। र स्वयं
भनेको प्रहरीले नै हेर्न सक्छ भन्ने हो।
सुन न, जुन धनराजजीकै तपाईँले नाउँ लिनु, उहाँ आफैले म निर्दोष छु तर त्यसमा लागेको छ कि चाहिँ यसमा छानबिन हुनुपर्छ भनेदेखि म तयार छु, छानबिन होस् भनिरहेको अवस्थामा त समस्या भएन नि।
तर डाक्टर साहब, उहाँको पावर कति रहेछ भन्ने कुरो त बागमती प्रदेश सरकारले उहाँको मात्र नाम हटाएर अरूलाई चाहिँ नि छानबिन गर्न भनेर सिफारिस गरेको रहेछ नि त। यहाँ यताबाट गएको नामहरू त्यसरी चाहिँ उहाँको नाम कटाएको रहेछ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त पावरमा हुने बित्तिकै भइहाल्छ नि।
होइन होइन, त्यो सुन न, यो बागमती प्रदेशको कुरै होइन, यो विषयवस्तु त छानबिन गर्ने निकाय छँदैछन् नि, त्यो चाहिँ बागमती प्रदेशले नै गर्ने त्यस्तो कुरो भन्ने त केही छैन।
कङ्ग्रेसको उपसभापति हो, सङ्घीय प्रतिनिधि सभा सदस्य हो, पुलिसले हेर्नु पर्यो।
त्यस्तो कुनै समस्या देखिया छ भनेदेखि छानबिन गर्न म चाहिँ खुला छु भनेर स्वयं उनले भनिसकेपछि अब समस्या कहाँ छ र? कहीँ कतैबाट चाहिँ रोकावट भएको छ भनेदेखि त्यो भन्नु पर्यो, होइन भने त समस्या छैन।
डाक्टर साहब, यो लामो समयका लागि बनाउनु पर्ने रहेछ यस्ता समिति, न्यायिक समिति अझ बन्नुपर्ने रहेछ, के रहेछ कि यही ठिक छ भने?
होइन होइन, त्यो पर्दैन। मैले सुन्नु न, भनिसकेँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, सुन्नु न, कन्फ्लिक्ट स्वार्थको बजाइ भएको परिस्थिति भयो, नत्र भने चाहिँ यो समितिहरू बनिरहनु आवश्यकतै छैन।
म व्यक्तिभन्दा पर गएँ एकजना।
राज्यको संरचनाहरू छन् नि, छानबिन गर्ने संरचना छ, त्यो संरचनाले चाहिँ छानबिन गर्छ। त्यहाँ चाहिँ संरचनाको प्रमुख नै त्यस बेला उहाँमाथि आरोप आएको अवस्थाले गर्दा त्यहाँबाट छानबिन हुन्छ र भनेर चाहिँ संसदीय समिति बनायो हो नि। अरू जति पनि व्यक्तिहरू छन्, विषयवस्तुहरू छन्, त्यसलाई स्वाभाविक जुन चाहिँ संरचनाहरू छन् त्यसले चाहिँ त्यहाँ समस्या देख्यो भने उसले छानबिन गर्न सकिहाल्छ। काहीँ कसैले के भन्नु पऱ्यो, या त छानबिन नै रोकियो, हामीले उजुर गरेका थियौँ, त्यसबारेमा केही सुनवाई भएन भन्ने कुरा आयो भने न अनि अर्को